स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत अब प्रदेशले खटाउने प्रस्ताव गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको संघीय निजामती सेवा ऐन 2083 को मस्यौदामा उक्त प्रस्ताव गरिएको छ। यति मात्र होइन, संघ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तरसम्बन्धलाई थप व्यवस्थित गर्न प्रधानमन्त्रीको अध्यक्षतामा प्रशासन सुधार समिति रहने समेत प्रस्ताव गरिएको छ। नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई प्रस्तावित निजामती सेवा विधेयकमा उल्लेख भएका महत्त्वपूर्ण विषयमा जानकारी दिँदैछौँ। कर्मचारीको वृत्ति विकास, सेवा सुविधा, पदावधि, तह श्रेणी, सरुवा बढुवादेखि कस्तो अवस्थामा उनीहरू कारवाहीको भागीदार बन्छन् भन्ने विषयमा तपाईलाई विस्तृत जानकारी दिँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। बहुप्रतीक्षित संघीय निजामती सेवा ऐन 2083 को मस्यौदा तयार भई सुझावका लागि सार्वजनिक भएको छ। अध्यादेश मार्फत ऐन जारी गर्ने आशंका भइरहेका बेला सरकारले संसदबाटै यो ऐन ल्याउने तयारी गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समग्र निजामती प्रशासनको व्यवस्थापन र खटनपटन गर्ने केन्द्रीय निकायको रूपमा काम गर्ने गरी विधेयकको मस्यौदा ल्याएको छ। मस्यौदामा उल्लेख भए अनुसार निजामती सेवालाई लोकतान्त्रिक, समावेशी, राजनीतिक रूपमा तटस्थ, पारदर्शी, प्रविधि मैत्री र विशेषज्ञतामा आधारित बनाइनेछ। यो सिद्धान्त प्रदेश र स्थानीय सेवाका लागि पनि मार्गदर्शक हुनेछ। निजामती सेवा अन्तर्गत प्रशासन, न्याय, परराष्ट्र, लेखा परीक्षण, इन्जिनियरिङ, कृषि, वन, तथ्याङ्क विविध, शिक्षा र सूचना प्रविधि गरी 11वटा छुट्टा छुट्टै सेवाहरू गठन गरिने मस्यौदामा प्रस्ताव गरिएको छ। तर इन्जिनियरिङ, कृषि तथा वन सेवा, न्याय सेवा, परराष्ट्र सेवा, प्रशासन सेवा र लेखा परीक्षण सेवामा मात्र सचिव अर्थात् अधिकृत 13औं तहसम्म पुग्न पाउनेछन्। अब श्रेणी प्रणाली, सुब्बा अधिकृत आदि खारेज गरी तहगत प्रणाली लागू गरिने प्रस्ताव गरिएको छ। प्रस्तावमा उल्लेख भए अनुसार राजपत्राङ्कित विशिष्ट अन्तर्गत अब अधिकृत 14औं र 13औं तह हुनेछन् भने राजपत्राङ्कित प्रथम तहमा अधिकृत 12औं र 11औं तह रहनेछन्। राजपत्राङ्कित द्वितीयमा अधिकृत 10औं र 9औं तह, राजपत्राङ्कित तृतीयमा अधिकृत 8औं, 7औं र छैटौं तह रहने प्रस्ताव गरिएको छ। त्यसैगरी राजपत्र अनङ्कित प्रथमलाई सहायक पाँचौं, राजपत्र अनङ्कित द्वितीयलाई सहायक चौथो, राजपत्र अनङ्कित तृतीयलाई सहायक तेस्रो, राजपत्र अनङ्कित चतुर्थलाई सहायक दोस्रो र राजपत्र अनङ्कित पाँचौंलाई सहायक पहिलो तह भनिने प्रस्ताव गरिएको छ। कार्यालय प्रमुख र विशिष्ट श्रेणीका कर्मचारीले कामको लक्ष्य र सूचक तोकेर अनिवार्य वार्षिक कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। यसको त्रैमासिक र वार्षिक रूपमा मूल्याङ्कन हुनेछ र यही आधारमा सरुवा बढुवा निर्धारण हुने प्रस्तावित मस्यौदामा उल्लेख छ। सङ्गठन तथा व्यवस्थापन ONM सर्वेक्षण नगरी र अर्थ मन्त्रालयको स्वीकृति बिना नयाँ दरबन्दी थप्न पाइने छैन। सहायक पहिलो तहमा 100% खुलाबाट, सहायक चौथो र पाँचौँमा 80% खुला, 10% अन्तर्तह र 10% बढुवा मार्फत पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। त्यसैगरी राजपत्राङ्कित अधिकृत सातौं तहमा 70% खुला, 10% अन्तर्तह र 20% बढुवा मार्फत पदपूर्ति गर्ने प्रस्ताव गरिएको छ। राजपत्राङ्कित अधिकृत 9औं र 11औं तहमा 10% खुला, 10% अन्तर्तह र 80% बढुवा मार्फत पदपूर्ति गर्ने प्रस्ताव गरिएको छ। राजपत्राङ्कित अधिकृत 9औं तहमा खुला प्रतियोगिताद्वारा पदपूर्ति हुनका लागि स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्ने र कम्तीमा 6 वर्षको अनुभव हुनुपर्ने प्रावधान राखिएको छ। त्यसैगरी राजपत्राङ्कित अधिकृत 11औं तहमा खुला प्रतियोगिताद्वारा पदपूर्ति हुनका लागि स्नातकोत्तर तह उत्तीर्ण हुनुपर्ने र 10 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्ने उल्लेख छ। सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सेवा वा अन्य कुनै सरकारी सेवा वा सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थाको अधिकृत स्तरमा कार्य अनुभव भएको हुनुपर्ने प्रस्ताव गरिएको छ। खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये खुला सिटलाई 100% मानी त्यसको 49% सिट आरक्षणको लागि छुट्याइने प्रस्ताव गरिएको छ। त्यसमा पनि आरक्षणको 49%लाई पुरै 100% मानेर त्यसको 50% सिट महिलालाई मात्र दिइनेछ, जसमा खस आर्य 27.7%, आदिवासी जनजाति 25.7%, मधेसी 15.3%, दलित 12.7%, थारू 6.6%, मुस्लिम 4%, पिछडिएको क्षेत्र 4%, अपाङ्गता भएका व्यक्तिको लागि 4% छुट्याइने प्रस्ताव गरिएको छ। बाँकी रहेको 50%को आरक्षण सिटमा आदिवासी जनजाति 32.5%, मधेसी 19%, दलित 15.5%, विपन्न खस आर्य 10%, थारू 9%, मुस्लिम 5%, पिछडिएको क्षेत्र 5% र अपाङ्गता भएका व्यक्ति 4% बीच प्रतिस्पर्धा हुने प्रस्ताव गरिएको छ। सङ्घीय निजामती सेवामा प्रवेशका लागि उमेर हद तोकिएको छ। सहायक तहको लागि 18 वर्ष र अधिकृत तहको लागि 21 वर्ष उमेर पुगेको हुनुपर्छ।
निजामती सेवामा प्रवेश गर्नका लागि पुरुष उम्मेद्वारको हकमा अधिकतम उमेर 32 वर्ष र महिला उम्मेद्वारको हकमा अधिकतम 35 वर्ष उमेर हद प्रस्ताव गरिएको छ। तर अपाङ्गता भएका व्यक्तिको हकमा उमेर हद 39 वर्षसम्म तोकिएको छ।
Extreme Energy Drink.
लोकसेवाको सिफारिस बिना कुनै पनि कार्यालयमा ज्यालादारी वा करारमा कर्मचारी राख्न पूर्ण बन्देज छ। अधिकृत 14औं तह र 13औं तहका विशिष्ट श्रेणीका सचिवको पदावधि 2 वर्ष प्रस्ताव गरिएको छ। कार्यदक्षताको आधारमा सरकारले अधिकृत 13औं तहका कर्मचारीको पदावधि बढीमा 1 वर्ष थप गर्न सक्ने प्रस्ताव गरिएको छ। भौगोलिक क्षेत्र क अति दुर्गमदेखि घ सुगमसम्म वर्गीकरण गरी सबैलाई पालै पालो सबै क्षेत्रको अनुभव हुने गरी चक्रिय प्रणालीमा सरुवा गरिने प्रस्ताव गरिएको छ। कर्मचारीको सरुवा, बढुवा र वृत्ति विकासलाई अनुमान योग्य र निष्पक्ष बनाउन मुख्य सचिवको नेतृत्वमा निजामती सेवा बोर्ड गठन हुनेछ। उक्त बोर्डमा लोकसेवा आयोगका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव, नेपाल सरकारले मनोनयन गरेको सार्वजनिक प्रशासन र सूचना प्रविधि क्षेत्रका बढीमा 2 जना विज्ञ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य हुनेछन्। बोर्ड अध्यक्षले तोकेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत बोर्डको सदस्य सचिवको रूपमा रहने प्रस्ताव गरिएको छ। अब कुनै पनि कर्मचारीलाई निर्वाचन, लेखा परीक्षण, तथ्याङ्क सङ्कलन, कुनै घटनाको जाँचबुझ वा छानबिन, विपद वा विशेष अध्ययन बाहेक सामान्य अवस्थामा एक आर्थिक वर्षमा 3 महिनाभन्दा बढी काजमा खटाउन पाइने छैन। नेपाल न्याय सेवा बाहेक निजामती कर्मचारीको बढुवाका लागि लोकसेवा आयोगको अध्यक्ष वा अध्यक्षले तोकेको सदस्यको नेतृत्वमा बढुवा समिति रहनेछ। निलम्बनमा परेको, विभागीय सजाय भई बढुवा रोका भएको, तलब वृद्धि रोका भएको अवधिभर बढुवा पाइने छैन। नसिहत पाएकोमा त्यसको 1 वर्षसम्म उक्त कर्मचारीले बढुवा नपाउने प्रावधान राखिएको छ। यदि सहायक तहका कुनै कर्मचारी एउटै पदमा लामो समय रह्यो र बढुवा पाएन भने 5 वर्ष, 10 वर्ष, 15 वर्ष वा 20 वर्ष सेवावधि पुगेपछि स्वतः एक तह वृद्धि अर्थात् स्तर वृद्धि हुने ग्यारेन्टी गरिएको छ। समान कामका लागि समान तलब हुनेछ। हाजिर भएको दिनदेखि तलब पाक्नेछ। तलब भुक्तान हुने अवधि प्रत्येक महिना वा सोभन्दा कम अवधिमा खण्ड गरी निर्धारण गरेमा सोही बमोजिम हुने प्रस्ताव गरिएको छ। वर्षमा एक पटक एक महिनाको तलब बराबरको दसैँ चाडपर्व खर्च उपलब्ध गराइनेछ। सरकारले कर्मचारीको मासिक तलबबाट 10% कट्टा गरी र 10% थपेर सञ्चय कोषमा जम्मा गरिदिनेछ। सावधिक जीवन बिमा र स्वास्थ्य बिमा लागू हुनेछ। सरकारले सावधिक जीवन बिमाको व्यवस्थापन गर्न एक सावधिक जीवन बिमा कोष स्थापना गर्नेछ। त्यसबाहेक निजामती कर्मचारीलाई दुर्घटना बिमाको व्यवस्था गर्नेछ। साथै बढीमा 2 सन्ततिलाई स्नातक तहसम्म अध्ययन गर्न आवश्यक पर्ने खर्चको निमित्त शैक्षिक बिमा योजना लागू गर्न सकिने प्रस्ताव गरेको छ। सेवा अवधिभरमा अधिकृत 7औं तह वा सोभन्दा माथिका कर्मचारीलाई 12 महिना तलब बराबरको उपचार खर्च दिइने प्रस्ताव गरिएको छ। अधिकृत छैटौं र सहायक पाँचौं तहको कर्मचारी वा सो सरह वा सोभन्दा बढी तलब सुविधा पाउने सहायक पहिलो तहको कर्मचारी भए 18 महिना बराबरको उपचार खर्च दिइने उल्लेख छ र अन्य कर्मचारी भए 21 महिना बराबरको खाइपाई आएको तलब रकम उपचार खर्च बापत पाउने प्रस्ताव गरिएको छ। अधिकृत 11औं तह वा सोभन्दा माथिको कर्मचारीलाई सरकारले तोके बमोजिमको सवारी साधन उपलब्ध गराउनेछ। सरकारले विभिन्न कोषहरूसँग आबद्ध गरी कर्मचारीका लागि सवारी सुविधा कार्यक्रम लागू गर्न सक्ने उल्लेख छ। कुनै निजामती कर्मचारीको सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई सरकारले विशेष आर्थिक सुविधा स्वरूप एकमुष्ट रकम प्रदान गर्नेछ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सरकारले प्रत्येक 2 वर्षमा कर्मचारीको तलब सुविधा सम्बन्धमा सिफारिस सहितको प्रतिवेदन पेश गर्न मुख्य सचिवको अध्यक्षतामा तलब तथा सुविधा पुनरावलोकन सिफारिस समिति गठन गर्नेछ। सबै निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर 60 वर्ष प्रस्ताव गरिएको छ। निवृत्ति भरण पाउने अवस्था र 55 वर्ष उमेर पुरा भएका कर्मचारीले चाहेमा स्वैच्छिक अवकाश लिन पाउनेछन्। सरकारी खर्चमा स्वदेश वा विदेशमा अध्ययन गर्न जाने कर्मचारीले फर्केर आएपछि अध्ययन अवधिको दोब्बर समय अनिवार्य रूपमा सरकारी सेवामा गर्नुपर्ने सम्झौता अर्थात् कबुलियतनामा गर्नुपर्ने उल्लेख छ। कर्मचारीले कार्यालयमा तोकिएको समयमा आउनुपर्ने र सेवाग्राहीलाई मर्यादित व्यवहार गर्नुपर्ने उल्लेख छ। कर्मचारीले अब राजनीति गर्न पाइने छैन। राजनीतिक दलको सदस्यता लिन, राजनीतिक दलको जनवर्गीय सङ्गठन वा राजनीतिक दलसँग आबद्ध सङ्गठनको सदस्यता लिन, राजनीतिक क्रियाकलापमा संलग्न हुन वा भाग लिन, राजनीतिक पदका लागि प्रचार गर्न वा आफै उम्मेद्वार बन्न प्रतिबन्ध लगाइएको छ। त्यस्तो गरेको पाइए भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिने प्रस्ताव गरिएको छ।
कर्मचारीले सरकारको नीतिको विरोध गरी सामाजिक सञ्जालमा लेख्न, लाइक वा सेयर गर्न पाइने छैन। पूर्व स्वीकृति बिना कम्पनी खोल्न, अन्यत्र जागिर खान वा दोस्रो बजारमा सेयर व्यापार गर्न भने पाइने छैन, तर आइपिओ भर्न पाउनेछन्। कर्मचारीले हडताल वा घेराउ गर्न पाइने छैन। हरेक वर्ष आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ। विदेशी मुलुकको स्थायी आवासीय अनुमति अर्थात् पीआर, ग्रिन कार्ड, डिभीका आवेदन दिन पूर्ण रूपमा रोक लगाइएको छ। कर्मचारीको पति पत्नीले त्यस्तो आवासीय सुविधा लिएको भए जानकारी गराउनुपर्छ। आफ्नो वा आफ्नो परिवारको स्वार्थ जोडिएको विषयमा कर्मचारी आफैले निर्णय गर्न पाउने छैन। कर्मचारीलाई विभागीय सजाय अन्तर्गत नसिहत दिने, बढीमा 5 वर्षसम्म बढुवा रोका गर्ने, सामान्य सजायदेखि भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने र नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने गरी विशेष सजायको प्रस्ताव समेत गरिएको छ। 90 दिनसम्म बिना जानकारी गैल भएमा वा अक्षम भएमा बर्खास्त गरिने प्रस्ताव गरिएको छ। भ्रष्टाचार, नैतिक पतन हुने फौजदारी कसुर, कृत्य वा विदेशी पिआर लिएको प्रमाणित भएमा भविष्यमा सरकारी सेवामा कहिले अयोग्य ठहरिने गरी जागिरबाट बर्खास्त गरिनेछ। गम्भीर आरोप लागेमा अनुसन्धान अवधिभर निलम्बन गर्न सकिनेछ। निलम्बनमा आधा तलब पाइनेछ, पछि निर्दोष ठहरिएमा बाँकी आधा पनि पाइनेछ। सजाय पाएको कर्मचारीले न्यायका लागि प्रशासकीय अदालतमा पुनरावेदन गर्न पाउनेछ। सङ्घीयता अनुरूप प्रदेश र स्थानीय तहले आफ्नो निजामती कानुन बनाउँदा सङ्घीय निजामती ऐनका आधारभूत सिद्धान्तलाई मान्नुपर्नेछ। प्रत्येक प्रदेशमा प्रदेश निजामती सेवा रहनेछ। प्रदेश निजामती सेवामा अधिकृत 12औं तहसम्मका पदहरू रहनेछन्। प्रदेशमा समायोजन भएका राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीलाई प्रदेशको कानुन बमोजिम 12औं तहमा प्रदेश सरकारले तह वृद्धि गर्न सक्नेछन्। प्रदेश सरकारको प्रमुख सचिव भने सङ्घीय निजामती सेवाकै अधिकृत 13औं तहका निजामती कर्मचारी मध्येबाट हुनेछन्। प्रदेश सरकारको सहमति बिना एक वर्ष अवधि नपुगी प्रदेश प्रमुख सचिवलाई सरुवा गर्न पाइने छैन। यो ऐन जारी भएको 5 वर्षसम्म सङ्घीय निजामती सेवाकै 12औं तहका कर्मचारीले प्रदेश मन्त्रालयको सचिवको रूपमा खटाइने प्रस्ताव गरिएको छ। त्यस्ता सचिवलाई सङ्घीय सरकारले प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा खटाउने र मुख्यमन्त्री कार्यालयले त्यस्ता कर्मचारीको सेवा समूह मिल्ने गरी विभिन्न मन्त्रालयमा पदस्थापन तथा सरुवा गर्न पाउनेछन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
त्यसरी सङ्घले खटाएको कर्मचारीलाई प्रदेशले हाजिर गराएर 15 दिनभन्दा बढी जिम्मेवारी विहीन बनाएर राख्न नमिल्ने प्रस्ताव गरिएको छ। त्यस्ता कर्मचारीलाई एक वर्ष अवधि नपुगी अन्य मन्त्रालयमा प्रदेशले सरुवा गर्न पाइने छैन। सरुवा गर्नै परे प्रदेश सरकारले सङ्घीय सरकारको सहमति लिनुपर्ने हुन्छ। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको पद स्थानीय सेवाकै रहने प्रस्ताव गरिएको छ। महानगरपालिकामा र उपमहानगरमा अधिकृत 11औं तहका, नगरपालिकामा अधिकृत 10औं तहका वा त्यस्तो कर्मचारी उपलब्ध नभए राजपत्राङ्कित द्वितीय श्रेणी वा अधिकृत 9औं तहमा 3 वर्ष पुरा गरेका कर्मचारी प्रमुख प्रशासकीय अधिकृत हुने प्रस्ताव गरिएको छ। त्यसैगरी गाउँपालिकामा अधिकृत 8औं तहको कर्मचारी वा त्यस्तो कर्मचारी उपलब्ध नभएमा राजपत्राङ्कित तृतीय श्रेणी वा अधिकृत 7औं तहमा 3 वर्ष पुरा गरेको कर्मचारी प्रमुख प्रशासकीय अधिकृत हुने प्रस्ताव गरिएको छ। तर स्थानीय तहले त्यसरी आफ्नै कर्मचारी 5 वर्षपछि मात्र खटाउन पाउनेछ। अहिले ऐन जारी हुँदादेखि 5 वर्षसम्म नेपाल सरकारले सङ्घीय निजामती सेवाको प्रशासन सेवाका कर्मचारीलाई नै खटाउनेछ। नेपाल सरकारले त्यसरी प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाउँदा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा खटाउनेछ। त्यसपछि मुख्यमन्त्री कार्यालयले दरबन्दी बमोजिमको तह मिल्ने गरी स्थानीय तहमा खटाउनेछ। त्यसरी स्थानीय तहमा खटाएको 15 दिनभित्र स्थानीय तहले हाजिर गराउनु पर्ने हुन्छ। 2075 सालको समायोजन ऐनअनुसार प्रदेश र स्थानीय तहमा गएका कर्मचारीको बढुवा र सङ्घीय सेवामा अन्तर्तह परीक्षा दिन पाउने अधिकार सुरक्षित गर्ने विधेयकमा प्रस्ताव गरिएको छ। त्यसरी समायोजन भएका कर्मचारी समायोजन भएको वा खटाइएको पद वा सोभन्दा माथिल्लो पदबाट कुनै कारणले सेवाबाट अलग भएमा निजले पाउने उपदान, निवृत्तिभरण, उपचार खर्च, सञ्चित बिदाको रकम नेपाल सरकारकै हुनेछ। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तर सम्बन्धलाई थप व्यवस्थित गर्नुपर्ने सुधारको विषयमा सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा प्रशासन सुधार समिति रहने विधेयकको मस्यौदामा उल्लेख छ। लोकान्तरका लागि अजय अनुरागी।